राष्ट्रिय दैनिक नवीन अध्यक्ष लगायत पदाधिकारी नाम एकमुष्ट पढेर सुनाउनेछु। हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल।
पनि हामी स्वागत सम्मान गर्दै आजको खेल समय अवधिभरि बसेर खेललाई सफलतापूर्वक हेरिदिनुको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो हेलो, नमस्कार अनि हार्दिक स्वागत छ गोलहेटौँडा.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आज तेस्रो रोटरी मकवानपुर पिप्ले क्याम्पा राष्ट्रिय भेटरान्स फुटबल प्रतियोगिता 2081 को यो महाभिडन्तको दिन। हिजो हुने भनिएको फाइनल खेल वर्षाको कारण सेमिफाइनलका खेलहरू सरेपछि फाइनल खेल पनि एक दिनको लागि सारिएको थियो। त्यसैले आज असोज 1 गते यो फाइनल खेल सुरु हुन गइरहेको छ। भेटरान्स सर्लाहीलाई 10-0 को फराकिलो गोल अन्तरले यहाँ मुख्य रेफ्रीको सिटीसँगै खेलको सुरुवात। साथै उहाँले ए डिभिजन क्लब जावला खेल तथा सङ्कटा लगायतका क्लबहरूबाट पनि खेलिसक्नु भएको छ। एएफसी च्याम्पियनसिप लगायत अन्डर 19 को उमेर समूहको खेल। यहाँ झापा बल अघि बढाउँदै खतरा हुन सक्छ, खतरा टार्न सफल। यहाँ फ्रिडम फाइटर भेटरान्सका डिफेन्डर यहाँ बचाए आफ्नो टिमलाई। अब काठमाडौँ बल अघि बढाउँदै हामी कुरा गर्दै थियौँ राजकुमार घिसिङ, उहाँले अन्डर 19 को उमेर समूहबाट दुई पटक प्रतियोगिता खेलिसक्नु भएको छ। यहाँ काठमाडौँ मौका बन्न सक्छ र यो गोल, पहिलो गोल निलेन्द्र देवान यहाँ गोल गर्न सफल, आफ्नो टिमलाई अग्रता दिलाउन सफल। हामी कुरा गरिरहेका थियौँ यस प्रतियोगिताको उच्च गोलकर्ताको शीर्ष स्थानमा पुग्न पनि सफल निलेन्द्र देवान। अहिले भने यो फाइनल खेलमा सुरुवाती अग्रता दिलाउँदै काठमाडौँलाई निकै रोमाञ्चक बन्नेछ आजको खेल। दर्शकहरूको अत्याधिक। कन्या सुब्बा गुरुङ ए डिभिजन खेलाडी हुनुहुने, जावला खेलबाट उनले ए डिभिजन खेलिसकेका छन्। काठमाडौँ पूर्ण रूपमा यहाँ बाहिर प्रहार गर्न पुगे। प्रकाश राणा बल अगाडि दिएका छन्। यहाँ फलको यहाँ मौका हुन सक्छ, लडाउन पुगे यहाँ, तर कुनै फल छैन। यहाँ निलेन्द्र देवान पेनाल्टी एरियाभित्र लडिरहेका छन्। काठमाडौँका कृष्ण मालाकार अगाडि दिएका छन्, कन्या सुब्बा गुरुङ अगाडि बढेका छन्। यहाँ विकर्ण श्रेष्ठ बल भेट्टाउन प्रयास, तर बललाई क्लियर गरिदिए। यहाँ झापा बल अगाडि बढाउँदै केही स्किलहरू देखाउँदै पेनाल्टी एरियाभित्र प्रवेश गरिसकेका थिए। यद्यपि बल पेनाल्टी एरिया बाहिर ब्याकपास दिएका छन्। यहाँ मिडमा झापा, यहाँ खतरा हुन सक्छ, यहाँ पञ्च गरिदिए। झापाका दिलकुमार कार्की थिए त्यहाँ, राम्रो प्रयास थियो उनको, तर सञ्जीव खड्गी सजग देखिए। भेटाउन सफल काठमाडौँ। निलेन्द्र देवान बल लिएर अघि बढ्दै यहाँ पास दिए विकर्ण श्रेष्ठलाई, तर गल्ती गर्न पुगे विकर्ण। भेट्न सफल झापा। झापा मौका हुन सक्छ, बल बचाउन सफल सञ्जीव खड्गी। यो प्रयास सञ्जीव खड्गी फेरि पनि उत्कृष्ट साबित हुँदै झापाको यो लगातारको प्रयासलाई विफल बनाउँदैछन् काठमाडौँका सञ्जीव खड्गी। यहाँ अगाडि विकर्ण श्रेष्ठ कोही छैनन् त्यहाँ अन्य साथी। यहाँ यो निलेन्द्र देवानको उत्कृष्ट गोल हामीले देख्यौँ, हामी अचम्मित छौँ। विश्व स्तरीय यो खेल। निलेन्द्र देवान टिमको अग्रता दोब्बर बनाउँदै विकर्ण श्रेष्ठको असिस्ट थियो। फेरि पनि बलमा झापा। यहाँ बललाई नियन्त्रणमा लिन सफल सञ्जीव खड्गी। यहाँ फेरि पनि फल काठमाडौँको लागि कन्या सुब्बा गुरुङमाथि फल गर्न पुगे, अगाडि दिइरहेको छ। यहाँ प्रयास थियो तर निकै माथि निलेन्द्र देवानको। विकर्ण खुसी छैनन्, पास मागिरहेका थिए उनले। भेषराज लिम्बू उनले पास दिएका छन् रमेश गुरुङलाई। यहाँ फल झापाको लागि। यहाँ विशाल राई उनले क्रस गरे, पञ्च गरिदिएका छन् सञ्जीव खड्गीले। यहाँ कन्या सुब्बा गुरुङ रमेश गुरुङमाथि, रमेश गुरुङ मैदानमा लडिरहेका छन् झापाका। यहाँ बल बचाउन सफल सञ्जीव खड्गी। यो पहिलो हाफको समाप्ति। Freedom fighter veterans Kathmandu पूर्वेली भेटरान्स झापा विरुद्ध 2-0 को अग्रता बनाउँदै पहिलो हाफमा। यो दोस्रो हाफको सुरुवात। अब काठमाडौँ बलमा छ, यहाँ खतरा बन्न सक्छ। यो प्रयास र यो गोल, विकर्ण श्रेष्ठ गोल गर्दै टिमलाई 3-0 को अग्रता दिलाउन सफल। दोस्रो हाफको सुरुवाती दोस्रो मिनटमै फेरि पनि काठमाडौँबाट गोल। के झापाले यो मौकाको सदुपयोग गर्न सक्छ? झापा, झापा र यो गोल, गोल गर्न सफल मित्र बस्नेत झापाको लागि अग्रता घटाउँदै झापाको लागि रमेश गुरुङ बिचमा पास दिएका छन्। यहाँ प्रहार निकै माथिबाट बाहिरियो। हामीले देख्यौँ झापाका मित्र बस्नेत निकै नै उत्कृष्ट हेडिङ गोल गर्न सफल। यहाँ फेरि पनि मौका बन्न सक्छ तर बाहिरिएको छ र दबाब बनाइरहेको पनि छ। विशाल राई थिए। यहाँ प्रहार र यो फेरि पनि अर्को गोल रमेश गुरुङबाट। रमेश गुरुङको यो दोस्रो गोल झापाको लागि। यहाँ झापा फेरि पनि सन्तोष राई, यो प्रहार तर गोल पोस्ट भन्दा केही बाहिरबाट बाहिरिन पुग्यो। काठमाडौँ बल अघि बढाउँदै यहाँ ह्यान्डबल झापाको तर्फबाट। झापा बारम्बार आक्रमणको प्रयास गरिरहेको छ अधिकांश समय बललाई। यहाँ रमेश गुरुङ, यहाँ मौका थियो सन्तोष राईलाई, पास त दिएका थिए रमेश गुरुङले तर यो अफसाइड। झापा बललाई नियन्त्रणमा राख्दै बल अघि बढाइरहेको छ। बल खोज्न सफल काठमाडौँ। गोलरक्षक अघि बढिसकेका छन् झापाका। काठमाडौँ आक्रमणमा खतरा हुन सक्छ झापाको लागि। यहाँ प्रयास निलेन्द्र देवान छन् तर बाहिर प्रहार गर्न पुगे।
खुसी छैनन् उनी। झापाले पनि बराबरी गर्नेछ यो खेलमा, तर त्यो मौका भने खोजिरहेको छ। यहाँ पहिलो काँड जिताउन सक्लान् त्यो भने हेर्न बाँकी नै छ। यहाँ मौका बन्न सक्छ झापाको लागि, तर बललाई नियन्त्रणमा लिँदै सञ्जीव खड्गी यहाँ लड्न पुगे काठमाडौँका राजकुमार घिसिङ। फेरि पनि बलमा झापा। खेलको अन्तिम अन्तिम समयमा काठमाडौँ बारम्बार गल्ती गरिरहेको छ, खतरा बन्न सक्छ झापाको काठमाडौँको लागि। बल समाउन सफल काठमाडौँका गोलरक्षक सञ्जीव खड्गी। नगेन्द्र मणि लिम्बू छन्। यहाँ प्रहार गर्ने प्रयास थियो, लड्न पुगेका छन् दुवै टिमका खेलाडी। बल भेटाउन सफल झापा। झापा बारम्बार आक्रमणको प्रयास गरिरहेको छ। यहाँ मौका, तर बल भेटाउन सफल सञ्जीव खड्गी, किनकि उनको टिम एक गोलले अग्रता बनाइरहेको छ। झापा फेरि पनि आक्रमण गर्दै मौका हुन सक्छ झापा, तर निकै माथि। यो सुवर्ण अवसर गुमाएको छ झापाले। यहाँ बराबरी गोल फर्काउने मौका हुन सक्थ्यो। यहाँ रमेश गुरुङ निकै राम्रो प्रयास थियो, तर गोल पोस्टभन्दा माथिबाट लगातार आक्रमण गरिरहेको छ। र यो फुल टाइम हुइसल काठमाडौँ तेस्रो रोटरी मकवानपुर पिप्ले क्याम्पा राष्ट्रिय भेटरान्स फुटबल प्रतियोगिता 2081 को उपाधि जित्न सफल। यहाँ घाइते देखिन्छन् रमेश गुरुङ झापाका, यहाँ दुखित देखिएका छन् उनी। उत्कृष्ट खेलका बावजुद पनि फाइनलमा पराजित हुन पुग्यो झापा। काठमाडौँ उपाधि जित्न सफल। 3-2 गोल अन्तर।